चिन्दिनँ कसैलाई पनि। म सुदन गुरुङ चिन्दिनँ, सुदन गुरुङ जेन्जी होइन, उहाँ एउटा समाजसेवी अभियन्ता हो।
चिन्नुहुन्न।
उहाँको बारेमा पनि म राम्रो के भन्न चाहन्छु भने आज मिडियामा उहाँ समाजसेवी हो, उहाँ जुन आन्दोलनमा पनि पानी बाँडिराख्नु भएको मान्छे हो। जुन हजुर,
जस्तो किशोरीजी, चारजनाको नाम आएको छ, चारजना बब्लु गुप्ता लगायत रामजी राम लगायत श्रेष्ठजी लगायतको चाहिँ यति बेला मन्त्री बन्ने भन्ने कुरा जुन आएको छ, सोमबार शपथ ग्रहण हुँदैछ भन्ने कुरा आएको छ, यसमा कतिको सत्यता छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब यसमा हेर्नुहोस्, बब्लु गुप्ताज्यूले पनि आफ्नो फेसबुकको स्ट्याटस हालिसक्नु, उहाँले के भन्नुभएको छ भने हाम्रो जुन वार्ता टोलीको टिम छ त्यहाँबाट हामीले आधिकारिक मानेर उहाँलाई स्वीकृति दिएनौँ, उहाँ मन्त्री बन्दिनँ भन्नुभएको छ।
उहाँहरूले त खण्डन गर्नु,
उहाँले त्यो स्ट्याटस गरेर हेर्नु होला, उहाँले पनि
उहाँले हामीसँग संवाद गर्दा गर्दा भन्नुभयो मलाई थाहा छैन भनेर भन्नुभयो, म मन्त्री बन्दैछु भन्ने मलाई थाहा छैन भन्नुभयो।
के थाहा छैन भन्नुभयो उहाँले। त्यो कुरा मलाई थाहा भएन, तर हामीले चाहिँ स्ट्याटस मार्फत देखेको हाम्रो वार्ता टोलीभित्रबाट सहमति भएन भने म बन्दिनँ भन्नुभएको छ उहाँले। र अर्को कुरा म के भन्न चाहन्छु भने त्यो भित्र जतिजना 21जना छिर्नुहुन्छ उहाँहरू निस्किसकेपछि क्याप्चर गर्नु होला, कुन आधारिकताले उहाँहरू भित्र छिर्नुभयो, उहाँहरू वार्ता टोलीको नाम लिस्टमा त उहाँहरू कहाँ हुनुहुन्छ भनेर खोज्नु होला।
यी चारजनाको नाम सिफारिसमा चाहिँ तपाईँलाई सहमति छ?
मलाई कसैमा पनि सहमति छैन, हामी विरोधमा छौँ।
चारजना मध्ये कोही पनि बन्दा
छैनौँ, हामी विरोधी छौँ। किन यो सबै हाम्रो अमेरिकाले लाने हो यो देश, हाम्रो नेपाल अमेरिकाले बेच्ने हो यो देश, विभिन्न एनजिओ आइएनजिओका मान्छेहरूले गरेर के भन्छ विदेशी दलालहरूले हाम्रो देश लगेर बेच्ने हो यो।
उनीहरू बन्दा चाहिँ अमेरिका लाने हो।
त्यहाँभित्रमा जति छिरेका छन् आधी आधी उहाँहरूको हिस्ट्री हेर्नुहोस्, सबै विदेशी दलाल छिरेका छन् यहाँनिर। यति भएपछि बुझ्नुहोस्।
भनेको ती चारजनाको नाम पनि सबै तपाईँले देख्दाखेरि विदेशी नै हो भन्ने लाग्छ?
म सबैलाई भन्दिनँ, त्यहाँनिर दुई तिनजनाको नाम छ, तपाईँहरू पनि चिन्नुहुन्छ होला, नथाहा पाए जस्तो नगर्नुहोस्, उहाँहरूको हिस्ट्री ब्याकग्राउन्ड गएर खोताल्नुहोस्, अनि त्यसपछि हामी बोल्छौँ। हामी पुरै टिम राखेर बोल्छौँ, म एक्लैले बोल्दिनँ।
तपाईँलाई लागेको हाइज्याक भनेको अरू विदेशले चाहिँ हाइज्याक गर्यो, यति बेला मन्त्री परिषद नै विदेशीको इसारामा बन्दैछ भन्ने तपाईँको आरोप।
त्यो त मैले आरोपै होइन नि, तपाईँहरू खुलस्त देखिराख्नु भएको छ नि यो कुरा त मैले आरोप लाउने कुरै होइन। प्रत्यक्ष जनताले, नेपालीहरूको जति जनता हुन्छ सबैजनाले देखिराख्नु भएको छ यहाँ के भइरहेको छ भनेर वार्ता टोलीमा। त्यही भएर म अरू केही पनि बोल्न चाहदिनँ। त्यो 21जना निस्किसकेपछि कहाँ छ तपाईँहरूको वार्ता टोलीमा नाम, तपाईँहरू जेन्जी हो कि होइन भनेर प्रश्न सोध्नु होला उहाँहरूले। अहिले बिहान हामी यहाँनिर 9 बजे बोलाइएको थियो, हामी हाम्रो प्रवेश दाहालको नेतृत्वमा सबैजना आएका थियौँ र के भयो भने अहिले 21जना नाम आयो क्या एकाएक यहाँनिर। त्यो 21वटा नाम चाहिँ कहाँदेखि आयो त? जब 13जना भन्दा बढी थप्न पाइँदैन भनेपछि हिजो हामी मानिसहरू त हामीलाई जानु छैन भित्र, हाम्रो नेतृत्व लिएर एकजनाले गयो भयो, तर भित्र के हुन्छ हामीले थाहा पाउनु भयो नि त। अब प्रधानमन्त्रीज्यूले रातारात उनीहरूको कुरा मानेर 21वटा टोली चाहिँ वार्ता टोली कहाँबाट थप्नुभयो उहाँले? अस्ति भर्खरै पनि हामी आज जाँदा चाहिँ बाटोमा आउने क्रममा थियो, हाम्रो भाइहरू जानुभयो, प्रवेश दाहाल, योग्यता भण्डारी, हाम्रो अरू अरू भाइ बहिनीहरू गएर भित्र बुझाउनु भयो। त्यो वार्ता टोलीलाई हामीले आधिकारिक होस् भनेर त वार्ता टोलीमा जम्मा 14-15 जनाको मात्रै नाम छ हेर्नुहोस्। ती वार्ता टोलीका नाम बाहेक यिनीहरू कहाँबाट आइपुगे हामी वार्ता टोलीको मान्छे हो भनेर हामीलाई त्यो हो क्या विरोध आपत्तिजनक। यहाँ कतिवटा वार्ता टोली छ, कतिचोटि यो स्वीकृत गर्ने हो क्या? यो रातारात खेल हो। अनि यहाँनिर चाहिँ के वार्ता टोलीको सबै विभाजित भए जस्तो देखेँ, हामी विभाजित भएको छैनौँ। हाम्रो के मात्रै भनाइ हो भने 13वटा लिस्टमा 21जना चाहिँ कहाँबाट भित्र छिरे त? उनीहरूले भित्रभित्रै सेटिङ मिलाएर भित्रभित्रै छिर्ने हो। प्रधानमन्त्रीज्यूकोबाट नाम आएको अरे यहाँनिर।
यो किशोरीजी, तपाईँहरूको भनाइ चाहिँ यहाँ काखा र पाखा भयो, त्यो खालको प्रवृत्ति देखियो।
यहाँनिर घुसपेट भइरहेको छ। यहाँनिर तपाईँहरू उहाँहरूको नागरिकता माग्नुहोस्, कहाँबाट आउनु भएको भनेर उहाँहरूको पहिला उहाँहरूको व्यक्तिगत विवरण खोज्नुहोस्, को हो उनीहरू, उहाँहरूको यो हिस्ट्री जान्नुहोस् पहिला के हो, अनि त्यसपछि हामीलाई आएर सोध्नुहोस्। हाम्रो हिस्ट्री केही पनि छैन। हाम्रो के मात्रै माग हो भने जुन वार्ता टोली छ त्यसलाई आधिकारिक बनाउनुहोस्, हामीले पीडित र घाइतेहरूको लागि हामीले आवाज उठाउन सकौँ र यो वार्ता टोलीलाई चाहिँ आधिकारिक मानेर हामी अगाडि बढौँ भन्ने मात्रै हो। हामी यहाँ विवाद गर्न पनि आएको होइन, झगडा गर्न पनि आएको होइन। हाम्रा दुईजना भाइ प्रवेश दाहाल र एकजना हाम्रो घाइते भाइ हुनुहुन्छ, दुईजना भित्र जानुभएको छ। उहाँहरूले यसको विरुद्ध आवाज उठाउँदै हुनुहुन्छ र उहाँहरूलाई हामीले प्रोटेक्ट गर्नलाई बाहिर बसेको हौँ।
तपाईँहरूको यो आफ्नैमा क्लस्टर भइरहँदाखेरि जेन्जीको आन्दोलनै कतै तपाईँहरूले भने जस्तै हाइज्याक हुँदै गर्दा तपाईँहरूको आफ्नै कहीँ गल्ती, आफ्नै कहीँ समस्या यो विभाजनले गर्दाखेरि भएको जस्तो लाग्छ कि लाग्दैन?
हाम्रो समस्याले विभाजन भएको होइन, यहाँनिर घुसपेट भइरहेको छ। कस्तो भइरहेको छ भने उहाँहरू आफै आफै हामी वार्ता टोली भनेर नाम सेटिङ दिँदै भित्रभित्र छिरिराख्नु भएको छ क्या। यहाँ के हो, यहाँ 50वटा वार्ता टोली हो यहाँनिर, यहाँ के गेम चलिरहेको छ। यहाँ हामी देश बनाउनलाई, देशलाई सुशासनको अगाडि बढाउनको लागि हामी लागि परिरहेको। यहाँनिर को जेन्जीको लिडर बन्ने, को जेन्जीको वार्ता टोलीमा बस्ने भनेर होइन, उहाँहरूको रिक्वेस्टमा हामी बसेको थियौँ वार्ता टोलीमा। हामीलाई भित्र जानु छैन, तर जसले जानुहुन्छ उहाँहरू आधिकारिक मान्छे जाओस् क्या, त्योभन्दा बाहिरको सम्बन्धित मान्छे निकाय बिनाको मान्छे चाहिँ किन भित्र छिरिरहेको छ, त्यो चिज चाहिँ छानबिन गर्नु, तपाईँहरूले सपोर्ट गर्नुपर्छ हामीलाई मिडिया। जब 13जनाको लिस्ट छ त्यो वार्ता टोलीको अस्ति भर्खर मिडियामा हामीले प्रकाशन गरिसकेको छ वार्ता टोलीको लिस्ट, त्यो बाहेक त नामहरू जति गएको छ उहाँहरूलाई गएर सोध्नुहोस् कुन आधिकारिकले यो तपाईँहरू भित्र छिर्नुभयो र तपाईँहरूको के छ हिस्ट्री के छ, त्यहाँ ब्याकग्राउन्ड बुझ्नुहोस्।
सशक्त आन्दोलनमा सिंहदरबार घेराउमा हामी जाँदैछौँ। सिंहदरबार घेराउ गरेर अब यो सरकारको हाम्रैबाट बनेको सरकार, हाम्रै रगतमा मुछेको सरकारको विरुद्धमा जान हामीलाई पनि रहर थिएन। यहीबाट काम होस् भन्ने हाम्रो उसो चाहिँ हाम्रो पनि चाहिँ आशा थियो। तर नभएको खण्डमा हामी सिंहदरबार गएर घेराउ गरेर अब काङ्ग्रेस एमाले भए प्रतिपक्षमा छ भनेर आन्दोलन गरेर नै हुन्थ्यो। हाम्रै सरकारमा छ, अब सबै प्रधानमन्त्री उहाँ हुनुहुन्छ, न्यायाधीश जस्तो मान्छे हुनुहुन्छ, त्यत्र त्यत्र विज्ञ टोली छ, अनि उहाँहरूले न्याय दिनुहुन्न, हामीले गर्ने के? अब कहाँ जानुपर्ने हो, के भएछ त प्रक्रिया, त्यो भनिदिनु पऱ्यो नि त, हामीलाई बाटो दिनु पऱ्यो नि त।
प्रहरी कार्यालय घेराउ गर्न जाऊ भन्छन्, आइजिपी घरमा घेराउ त्यस्तो कुरा गरेर हुन्छ। आइजिपी कार्यालय घेराउ गर्नु, प्रहरी परिसर घेराउ गर्नु पनि हामीले गृहमन्त्री हाम्रै, प्रधानमन्त्री हाम्रै, हामीले अनि यिनीहरूले जे जे भन्छ हामी त्यतै त्यतै। हामीलाई ढालभन्दा बाहेक केही पनि बनाएको छैन, हामीलाई सिँढीभन्दा बाहेक केही पनि बनाइएको छैन। हाम्रो सिँढीमा चढ्ने, हाम्रो काँधलाई युज गर्ने, हामीलाई ढाली बनाउने। अब किटानी जाहेर हाल्न जाँदाखेरि हामीलाई चाहिँ किटानी जाहेर 10 चोटि दिनुपर्छ, एउटा चाहिएर अलरेडी परिसकेको छ त। अनि नाम हाम्रो आइसक्यो, हामीलाई दुनियाँभरिको थ्रेट पनि आइसक्यो। चाहिँ यिनीहरू अनुहार देखाउने होइन, फेरि त्यस्तोमा हामीलाई उचाल्ने मात्रै हो, उचालिदिने अनि यो गर त्यो गर भन्ने। किटानी जाहेरमा नाम आइसक्यो, थ्रेट पनि आइसक्यो, दुनियाँभरिको खप्नुपर्ने मैले होइन। मेरो नाममा त अझ कमल सुवेदी, म कमल सुवेदीको टिमले गएर चाहिँ किटानी जाहेर हालेर भनेर फोटोसेट मिडियामा आएको छ। अब यो मलाई थ्रेट पनि आइसक्यो, दुनियाँभरिको थ्रेट खानुपर्ने हामीले, अनि लिडर बनेर जानुपर्ने यिनीहरू। हामीलाई पोस्ट चाहिए पनि होइन, सत्ता चाहिए पनि होइन, केही पनि चाहिएन। हामीलाई न्याय दिए त भयो त। हाम्रो मागहरू दिएका थियौँ। सुशीला कार्कीज्यू आज 30 दिन भयो, एक दिन हामीलाई छलफलमा बोलाउनु भएको छैन। अनि यस्तरी हुन्छ। अनि कसो खोज्न जाने त? अब यही सरकारको विरुद्ध जानुपर्ने भयो, बाध्यतावश जानुपर्ने भयो। अब
त्यो पदभार सम्हालेकै दिन तपाईँहरूलाई चाहिँ त्यहाँ लगेर एकदमै त्यो सम्मानका साथ छलफल भएको भनेर जेन्जी नेता सुदन गुरुङले प्रेस मिटमै भन्नुभएको थियो, त्यो वास्तविकता होइन?
होइन, त्यो जुन ठ्याक्कै अब यिनीहरूले सजिलै न्याय हामीलाई चाहिँ माया गरेर त ल्याए होइनन्। हामी सडकमा आयौँ, राजीनामा त्यही दिनै माग्यौँ, प्रेस मिट गऱ्यौँ, त्यो दबाबले अनि वार्ता समिति बनाएर भित्र छिराएका थिए। छिराउँदाखेरि हामीले 12-14 बुँदे मागपत्र पनि स्पष्ट सुशीला कार्कीज्यूको अगाडि सरर पढेर सुनाएको थियौँ होइन। हामीले यो यो भनेर त्यतिखेरसम्म हाम्रो यो मन्त्री परिषदमा जाने भन्ने पनि थिएन, अनि यो माग गरिदिनुहोस् भनेको थियौँ। अब त्यहाँ एक दिनपछि आज 30औँ 32 दिन भयो, केही सम्बोधन छैन, हामीलाई कहीँ बोलाएको पनि छैन। उहाँसँग भेट गर्दाखेरि पनि अब त प्रधानमन्त्री भइहाल्नु भयो, अब बिजी भइहाल्नु भयो, हामीलाई भेट पनि भएको छैन, हामीलाई कुनै छलफलमा राखिएको छैन। समितिहरूमा हामीले राख्नुपर्छ है भनेर माग गरेका थियौँ। सचिवालयमा हाम्रो मान्छेको रोजगारी दिनुहोस् है भनेको थियौँ। कहीँ कसैलाई एउटा रोजगारी पनि छैन, कसैलाई एउटा अरू त कुरै छोडिदिनुहोस्। हाम्रो मागकोमा चाहिँ सिंहदरबार छिर्दाखेरि कम्तीमा ती 76 परिवारलाई पास बनाइदिनु पर्दैन। हामी 5 दिन 6 दिन कहिले पानीमा चाहिँ 3-4 घन्टा कुरेर फर्केका छौँ, कहिले घाममा चाहिँ फर्केका छौँ। एउटा पास दिन 10 जनालाई फोन गर्नुपर्छ, प्रहरीले रोक्छ। हामीले बनेकोमा छिरेर सिंहदरबारमा छिर्ने, हामी छिर्न नपाउने यो स्थिति छ अहिलेसम्मको। हामीलाई त्यसपछि कसैले बोलाएको छैन, कुनै छलफलमा राखेको पनि छैन। यो चाहिँ हाम्रो नाममा लिडर बनेर गएकोहरूले हामीलाई उचाल्ने, हामीलाई ढाल बनाउने, आफू फेस गर्न नसक्ने, आफू चाहिँ थ्रेटको लिने, भोलि उनीहरू आफ्नो पावरकोमा सोच्ने, भोलि चुनावकोमा सोच्ने, भोलि आफ्नो पावर त्यो जुन बनाउन त्यो पेरिफेरी बनाउनु पर्ने छ त्यसमा लागि परेका छन्, हामीलाई ढाल बनाएका छन्।
भनेको जेन्जी नेताहरूले तपाईँको परिवार अथवा भनौँ तपाईँका दाजुभाइ जो मरेर गए, जो घाइते छ, ती चाहिँ प्रयोग मात्रै भयो भन्ने हो?
अहिलेसम्मको स्थितिमा हेर्दाखेरि प्रयोग मात्र भएको देखिएको छ। कसैलाई चाहिँ तपाईँको चाहिँ हामीलाई, किनभने हामीले हाम्रो मान्छे कोही रोजगारीमा परे रोजगारी पाएका पनि छैनन्, हाम्रो मान्छेले कसैले ऊ भएको पनि छैन। अनि त्यो अहिलेसम्म हामीले न्याय पनि पाएका छैनौँ। अब यो के भन्ने त, हामीले मरेका मान्छे हाम्रो छन्, अनि हामीले न्यायसम्म पनि पाएका छैनौँ। मागपत्र स्पष्ट राख्दा राख्दै हामीले मन्त्री देऊ पनि भनेको थिएनौँ, केही पनि थिएन। हामीले रोजगारको कुरा गरेका थियौँ, स्वास्थ्यको कुरा गरेका थियौँ, न्यायको कुरा गरेका थियौँ, शिक्षाको कुरा गरेका थियौँ। यति जब एउटा तपाईँको प्राइभेट कम्पनी सिजी ग्रुपले चाहिँ परिवारलाई रोजगारी दिन्छु भन्छ, एउटा प्राइभेट हस्पिटलले चाहिँ उपचार गर्दाखेरि पैसा लिएको छैन, एउटा प्राइभेट स्कुलले चाहिँ तपाईँहरूको परिवारको एकजना छोराछोरी पढाइन्छ, सरकारको अहिलेसम्म सम्बोधन आएको छैन। यस्तो लाचारीपन हुन्छ। सबै चिज उहाँहरूसँग संयन्त्र उहाँहरूसँग हुँदाहुँदै उहाँहरूले अहिले के भ्रष्टाचार सुशासन आजको भोलि समाप्त गर्न सक्छ? यो त भोलि एजेन्डामा हामी पनि लड्नुपर्छ नि। पहिला हाम्रो न्याय त गरिदियो भनेको यो हिसाबले भन्दाखेरि हाम्रोमा बनेर काम त कसले गरेका छन् त? जगदीश खरेलले के गर्नुभयो, महावीर पुन्जीले के गर्नुभयो? त्यो त काम त यो त्यो उहाँहरू नभए पनि अहिले भइरहेको काम त सचिवैबाट पनि भइहाल्थ्यो।
भनेको मन्त्रीमण्डलबाट केही भएको छैन, त्यो आशा अपेक्षा पनि छैन।
हामीलाई अब क्याबिनेट बनेको छ, सम्पूर्ण क्याबिनेटले डिसिजन गर्ने, ल्याउने, फाल्ने, निकाल्ने सबै गर्न सक्ने अधिकार छ। आयोग गठन गरेको छ। हामीलाई काहीँ पनि छैन कि हाम्रो भूमिका, हाम्रो समावेश कहीँ पनि छैन, कहीँ पनि। कहीँ बोल आज पनि अब यत्रो यहाँ यो रहेछ, भित्र सबै छिरेका छन्, सबै गरेका छन्, हामीलाई खबरै छैन। अनि हामी यहाँ त यो इमिडिएट थाहा पाएर आउँदाखेरि दुईजना हाम्रो चाहिँ छिर्नु भएको छ, मेरो नाम पनि चाहिँ गएको थियो। अब मेरो नाम म अब चाहिँ जताततै बोल्ने, भित्र पनि गएर त्यहाँनिर चाहिँ उहाँहरूलाई म क्वेसन राख्छु भन्ने थियो मलाई, पहिला सुरु तिनीहरूलाई सोध्छु भन्ने थियो, नामै काटिदियो। अब भित्रबाट नामै काट्दैछु म।
भनेपछि शहीद परिवार जो वास्तवमै त्यो त्यहाँ गएको थियो, जसले ज्यान गुमाए, उसको परिवार चाहिँ अहिले पीडामा छ।
त्यो एकदमै पीडामा छ, एकदमै पीडामा छ। पीडाभन्दा बाहेक केही पनि छैन। हाम्रो अगाडि आइदिने, हामीलाई थामथुम पार्ने, ढाल बनाउने, हुँदैछ भन्ने, गर्दैछ भन्ने केही पनि नगर्ने।
जस्तो यो प्रधानमन्त्री र गृहमन्त्री, त्यति बेलाका प्रधानमन्त्री र गृहमन्त्रीलाई तुरुन्तै पक्राउ गर्नु पर्यो भन्ने जुन जेन्जीको माग छ, त्यसमा तपाईँहरूको भनाइ के छ?
हामीले त जस्तै के छ भने हेर्नुहोस्, हामीले कसैलाई किटान गर्ने भन्दा पनि छानबिन आयोग गठन गरेको छ। त्यो अब त्यहाँनिर त्यत्र चाहिँ न्यायाधीशदेखि लिएर विज्ञ विज्ञ टोली छन्, को कोलाई कारवाही गर्नु पनि उहाँहरूलाई थाहा छ।
होइन, सबै गठन गरेछ, गृहमन्त्री अधिवक्ता, प्रधानमन्त्री जो न्यायाधीश, उहाँहरूलाई हामी त के हो र उहाँहरूको अगाडि सबै चिज उहाँ सरकारमा पनि बसेर सबै चिज भएको मान्छे, सबै थाहा पाएको मान्छे। अब हामीले यहाँबाट यसलाई त्यत्रो गठन गर्दा कि कहाँ रोकियो, के भयो, के कारणले चाहिँ गरेन भनेर स्पष्टीकरण त दिन सक्नु पऱ्यो नि त। हामी त त्यो कुरामा बसेका छौँ नि त, हामी त कुरिरहेको छौँ नि त, 32 दिन भएछ। उहाँहरूको दम छैन भने हामी जान्छौँ, हामीलाई मलाई गृहमन्त्री छोड्नुहोस्, म कारवाही गर्छु। हामी थ्रेट पनि सर्न तयार छौँ। अब थ्रेट आइसक्यो के दुनियाँभरिको मलाई अपहरण गर्नेदेखि लिएर सिद्धाउनेदेखि लिएर उठाउनेदेखि लिएर, अब किनभने सबै ठाउँमा बोल्दै हिँड्ने आफ्नो चाहिँ एउटा इमोसनल एट्याचमेन्टले उनीहरू आउने भएन, यता किटानी हाल्न जा भन्ने, 10 चोटि किटानी हाल्यो भने नाम अब सबै आइसक्यो, थ्रेट जति सबै खाइसक्यो, अनि यी लिडर बनेर बसेका छन् यस्ता यो चाहिँ पानी मरुवाहरू, यस्तालाई लिडर बनेर बस्नु परेको छ। कहीँ फेस गर्न आउने होइनन्। ल तपाईँ यो गर्नुहोस् है, तपाईँहरू यो हाल्नुहोस् है, ऊ गर्नुहोस् है भन्छन् होइन, अगाडि सार्ने हो भने ढाल बन्ने।
किटानी चाहिँ कसको नाममा हाल्नु भन्छन्?
अब केपी ओलीको नाममा, रमेश लेखकको नाममा उनीहरू नै सरकार बनाउने, गृहमन्त्री उनीहरू नै बनाउने, जाहेरी हामीले दिइसकेका छौँ, कतिचोटि हाल्ने किटानी जाहेरी। अनि हामीले चाहिँ जिल्ला प्रहरी परिसर घेर्नुपर्ने, आइजिपीको घरमा घेरिदिनु रे, यस्तो मलाई वाहियात कुरा गरेर हुन्छ जेन्जीको टिमले होइन।
यो चाहिँ कसले दिएको आइडिया हो? नामै भन्नुहोस् न।
नाम किन अब किनभने नाम जेन्जीको टिम जुन अब छन् तपाईँहरूले बुझिहाल्नुहुन्छ सबैले, नाम नभनौँ होइन। यस्तो यस्तो वाहियात वाहियात कुरा गरेर हामीलाई ढाल बनाउने, हामीलाई चढ्ने, उनीहरू फेस गरेर। मैले अब आज चाहिँ सुदन गुरुङ, अब जो जो छन् माथिको टिम, यिनीहरूले पनि किटानी जाहेर दिनु पऱ्यो नामसहित, अनि नागरिकतासहित एट्याच गरेर, अनि प्रेस रिलिज गरेर, अनि यिनीहरूको नाममा भोलि कति थ्रेट आउँदो रहेछ अनि हेरौँला नि त। हाम्रो नाममा त आइसक्यो, खपिसक्यौँ होइन, यिनीहरूको मुटु हेरौँ न। अनि
जस्तो प्रहरी प्रमुखले प्रधानमन्त्री र गृहमन्त्रीका विरुद्ध चाहिँ पक्राउ सूची जारी गर्न सक्दिनँ भन्ने कुराहरू आइरहेको छ जुन।
हो यो कुरामा पनि हामी शहीद परिवारले जेन्जीको टिमले आएर के भन्यो भने, ए गृहमन्त्रीले यत्रो चाहिँ कोसिस गर्यो, प्रधानमन्त्रीले कोसिस गर्यो, आइजिपीले चाहिँ म वर्दी नै खोलिदिन्छु, म समात्दिनँ, बरु म राजीनामै दिन्छु भनेर भन्यो भनेर हामीलाई खबर गरे होइन। तर तपाईँको हिजोको प्रहरी कार्यालयबाट प्रेस रिलिजै भएको छ, आइजिपी खापुङले यस्तो भनेको छैन, राजीनामा चाहिँ म कारवाही गरेदेखि म राजीनामा दिन्छु भनेर भ्रामक समाचार फैलाएको छ भनेर बकाइदा प्रहरी कार्यालयबाट चाहिँ प्रेस रिलिज विज्ञप्ति जारी गरेको छ। अब के त्यसो खण्डन गर्नु पऱ्यो गृहमन्त्रीज्यूले? हामीलाई हिजोसम्म चाहिँ आइजिपीले राजीनामा दिन्छु भन्यो, वर्दी खोलिदिन्छु भन्यो भनेर हामीलाई भन्ने, अनि अहिले चाहिँ प्रहरी कार्यालयबाट त्यो आइसकेपछि त के उहाँले खण्डन गर्नु? सबै ठाउँमा हामी लड्दै हिँड्ने भए यिनीहरू किन बस्यो भने हामीलाई बसाओस्, म कारवाही गर्छु भनेर, ल म न्याय दिन्छु, ल हामीलाई बसाओस् न त्यहाँ।
हुन्छ, धन्यवाद।